नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। निर्वाचन आयोगले आगामी मङ्सिर 16 गतेका लागि तय भएको स्थानीय तहको उपनिर्वाचनको कार्यतालिका सार्वजनिक गरेको छ। आयोगले बिहिबार सार्वजनिक गरेको निर्वाचन कार्यक्रम अनुसार मङ्सिर 2 गते उम्मेदवारी दर्ताको मिति तय गरिएको छ। मङ्सिर 2 मा बिहान 10 देखि साँझ 5 बजेसम्मका लागि उम्मेदवारी दर्ताको समय तोकिएको आयोगका सहसचिव एवं प्रवक्ता नारायण सापकोटाले जानकारी दिएका छन्। उनका अनुसार त्यसै दिन साँझ 5 बजेदेखि 6 बजेसम्म उम्मेद्वारको सूची पनि सार्वजनिक गरिनेछ। दर्ता भएको उम्मेद्वारमाथि विरोधको उजुरी दिने अवधि मङ्सिर 3 गते बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म, त्यसै दिन दिउँसो 3 बजेदेखि 4 गते साँझ 5 बजेसम्म मनोनयन पत्र र उजुरीमाथि जाँचबुझ एवं निर्णय गरेर साँझ 5 देखि 6 बजेसम्म निर्वाचन अधिकृतको कार्यालयमा उम्मेद्वारको नामावली प्रकाशन हुनेछ। मङ्सिर 5 गते बिहान 9 बजेदेखि दिउँसो 1 बजेसम्म उम्मेद्वारको नाम फिर्ता लिन सकिनेछ भने त्यस्तै दिउँसो 1 बजेदेखि 3 बजेसम्म निर्वाचन अधिकृतको कार्यालयमा उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरेर दिउँसो 3 बजेदेखि 5 बजेसम्म उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गर्न सकिनेछ। निर्वाचन कार्यतालिका अनुसार मङ्सिर 16 गते बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म सम्बन्धित मतदान केन्द्रमा मतदान हुनेछ। मतदान सुरु हुनुभन्दा 48 घण्टा अघि अर्थात् मङ्सिर 13 गते राति 12 बजेदेखि प्रचार प्रसार निषेध अवधि लागू हुने आयोगले जनाएको छ। सभामुख देवराज घिमिरेले प्रमाण र तथ्यका आधारमा देशको नीति बनाउन आग्रह गरेका छन्। बिहिबार काठमाडौँमा नीति अनुसन्धान प्रतिष्ठानको छैटौं वार्षिकोत्सव समारोहलाई सम्बोधन गर्दै उनले संघीयताको नौलो अभ्यास गरिरहेको नेपालमा प्रमाण र तथ्यका आधारमा नीति बनाउन जरुरी रहेको बताएका छन्। उनले संघीयताबारे भएका बहस पनि भावनामा नभई तथ्यका आधारमा हुनुपर्ने बताएका छन्। नीति प्रतिष्ठानको अध्ययन, अनुसन्धान र सुझाव अहिले मुलुकको माग गरिरहेको बताउँदै उनले मुलुकका नीति कुनै एक सरकारका लागि मात्र नभई सिङ्गो राष्ट्रका लागि हुनुपर्ने बताएका छन्। उनले एउटा सरकारले बनाएको नीति अर्को सरकार आउने बित्तिकै तोडिने परम्परा सुखद नरहेको जिकिर गरेका छन्। संसदले बनाउने कानूनको मस्यौदा बनाउँदा समेत प्रतिष्ठानका सहभागिता र सहकार्य अपरिहार्य रहेको भन्दै उनले संघीय संसद सचिवालयले प्रतिष्ठानसँग सहकार्य गर्न प्रारम्भ गरिरहेको उल्लेख गरेका छन्। आगामी दिनमा पनि मुलुकको कानून निर्माण गर्ने संसद र नीति निर्माणका सुझाव दिने प्रतिष्ठान बीचमा हातमालो हुनु अनिवार्य रहेको उनको भनाइ छ। सभामुख घिमिरेले मुलुकको नीति बनाउन सहयोग गर्ने महत्त्वपूर्ण र गहन कार्यक्षेत्र भएको प्रतिष्ठानलाई सरकारले आर्थिक बोझको रूपमा लिन नहुने पनि बताएका छन्। चीन भ्रमणमा गएका रास्वपाका नेताहरू नेपाल फर्किएका छन्। चिनिया कम्युनिस्ट पार्टी सीपीसीको अन्तर्राष्ट्रिय विभागको निमन्त्रणामा 10 दिने भ्रमणका लागि चीन गएको टोली भ्रमण छुट्याएर आज नेपाल फर्किएका हुन्। चीन कम्युनिस्ट पार्टीको निम्तो स्वीकारेर उपसभापति डाक्टर सोनिम वाग्लेको नेतृत्वमा 14 जनाको टोली 10 दिनका लागि गत शनिबार मध्यरातमा चीनका लागि उडेका थिए। उनीहरू औपचारिक कार्यक्रम सकेर आगामी असोज 10 गते मात्र नेपाल फर्कने कार्यक्रम तय भएको थियो। यद्यपि देशमा भएको राजनीतिक गतिविधिलाई ध्यानमा राखेर आफूहरू भ्रमण छुट्याएर 8 जना आज नेपाल फर्किएको र बाँकी 6 जना भोलि फर्कने उपसभापति सोनिम वाग्लेले बताएका छन्। सहकारी प्रकरणमा जोडिएका सभापति रवि लामिछानेका साझेदार छविलाल जोशीलाई पक्राउ गरेपछि उत्पन्न राजनैतिक तरङ्गका बीच उनीहरू स्वदेश फर्किएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आज संयुक्त राष्ट्रसङ्घको जारी 79औं महासभालाई सम्बोधन गर्दैछन्। न्युयोर्कमा रहेका ओलीले स्थानीय समयअनुसार बिहान 9 बजे सुरु हुने महासभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। त्यसअघि बिहानै सत्रमा 9 देशका प्रमुखले सम्बोधन गर्ने कार्यक्रम रहेको थियो। त्यसपछि दिउँसो सत्रमा पहिलो वक्ताको रूपमा प्रधानमन्त्री ओलीको सम्बोधन गर्ने कार्यक्रम रहेको छ। आफ्नो सम्बोधनमा प्रधानमन्त्री ओलीले नेपालको शान्ति प्रक्रिया, जलवायु परिवर्तन, बेरोजगारी, गरिबी निवारण लगायतका विषय उठाउने तयारी गरेका छन्। महासभामा सहभागी गत असोज 4 गते न्युयोर्क गएका प्रधानमन्त्री ओली द्विपक्षीय साइडलाइन भेटवार्तामा व्यस्त रहेका छन्। बुधबार प्रधानमन्त्री ओली र बंगलादेशका प्रमुख सल्लाहकार मोहम्मद युनुसबीच भेटवार्ता भएको थियो। ओली र युनुसबीच ऊर्जा तथा पारवाहन सहयोग, पर्यटन, संस्कृति, खाद्यान्न प्रदान, शैक्षिक सम्बन्ध तथा क्षेत्रीय अन्तर्राष्ट्रिय फोरमहरूमा सहकार्यमा केन्द्रित रहेको बताइएको छ। यसैगरी अमेरिकी सहयोग परियोजना एमसीसीका प्रमुख कार्यकारी अधिकृत एलिस अल्बार्टले पनि प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटवार्ता गरेका छन्। न्युयोर्क बसाइका क्रममा प्रधानमन्त्री ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, फिनल्यान्डका राष्ट्रपति, कुवेतका राजकुमार, भुटानका प्रधानमन्त्री लगायतसँग भेटवार्ता गरिसकेका छन्। प्रधानमन्त्री ओली नेतृत्वको टोली आगामी असोज 14 गते स्वदेश फर्कने कार्यक्रम रहेको छ। नेकपा एकीकृत समाजवादीका नेताहरूको कार्यविभाजनबारे नेताहरूबीच सहमति जुट्न नसकेपछि कार्यदलको बैठक बिना निष्कर्ष सकिएको छ। पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा बिहिबार करिब 3 घण्टा बसेको कार्यदल बैठकमा कार्यविभाजनबारे सामान्य छलफल भए पनि कुनै निर्णय नभएको सो पार्टीको प्रचार विभागले जनाएको छ। प्रचार विभागका पूर्व सदस्य धनराज वास्तविकले बिहिबारको बैठकमा सामान्य छलफल मात्र भएको बताएका छन्। उनले निरन्तर भोलि र पर्सि बैठक बस्ने गरी नेताहरू उठेको जानकारी दिएका छन्। बिहिबारको बैठकमा सम्मानित नेता झलनाथ खनालले पार्टीभित्रको असन्तुष्टि, महाधिवेशनको समीक्षा र पार्टीभित्रका कमी कमजोरीका बारेमा छलफल गर्नुपर्ने भन्दै लिखित प्रस्ताव राखेका थिए। अध्यक्ष माधव कुमार नेपाल नेतृत्वको कार्यदलमा सम्मानित नेता झलनाथ खनाल, नेताहरू बेदुराम भूषाल, प्रमेश हमाल, घनेन्द्र बस्नेत, राजेन्द्र पाण्डे र महासचिव घनश्याम भूषाल रहेका छन्। असारमा सम्पन्न 10औं राष्ट्रिय महाधिवेशनपछि विभिन्न विभागका प्रमुख र उपप्रमुख, जिल्ला तथा प्रदेश इन्चार्ज र सह इन्चार्ज, आयोगका प्रमुख र उपप्रमुखका साथै जनसङ्गठन इन्चार्ज तोक्नुपर्ने भए पनि सहमति नजुट्दा ढिलाइ भएको हो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले निजी क्षेत्रसँग हातोमालो नगरी मुलुकको विकास सम्भव नरहेको बताएका छन्। निजी क्षेत्रसँग साझेदारी गरेर निजी क्षेत्रसँग हातेमालो गरेर नै सरकार अघि बढिरहेको मन्त्री खड्काले दावी गरेका हुन्। सरकारले निजी क्षेत्र बिगर मुलुकको विकास सम्भव छैन भन्ने मान्यताका साथ निजी क्षेत्रसँग सहकार्य गर्न हातेमालो गर्न चाहेको उनको भनाइ छ। साथै मन्त्री खड्काले कसैलाई गाली गरेर मात्र समस्याको समाधान नहुने भन्दै अहिले काम गर्ने बेला भएको बताएका छन्। साथै मन्त्री खड्काले छिमेकी देशले गरेको सहयोगको प्रशंसा गर्न सक्नुपर्ने भन्दै राजनीतिक र आर्थिक हिसाबमा ठूलो क्रान्ति गरिरहेका मुलुकहरूको फाइदा लिन सक्नुपर्ने पनि बताएका हुन्। गृहमन्त्री रमेश लेखकले सरकार विपद उत्थानशील नेपाल निर्माणका लागि प्रतिबद्ध रहेको बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै गृहमन्त्री लेखकले वर्तमान सरकार विपद उत्थानशील नेपाल निर्माणका लागि प्रतिबद्ध रहेको बताएका हुन्। 2072 सालको भूकम्पबाट पाठ सिक्दै आगामी दिनमा समग्र राष्ट्रलाई नै विपद उत्थानशील बनाउने भन्नेतर्फ अग्रसर हुन अपरिहार्य भएको उनको भनाइरहेको छ। साथै गृहमन्त्री लेखकले जलवायु परिवर्तनका अनुकूल एवं विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनका लागि आवश्यक नीति, ऐन, नियम, रणनीति, निर्देशिका, मापदण्ड तथा संस्थागत संरचनाका आधारमा निर्माण भइसकेको समेत बताएका छन्। साथै गृहमन्त्री लेखकले विपदले वृद्ध, बालबालिका, महिला, नदी किनाराका बस्ती र अप्ठ्यारोमा भूगोलमा बसोबास गर्ने दलित तथा सीमान्तकृत समुदायलाई धेरै हानि पुर्याएको पनि बताएका छन्। यसैबीच जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले आगामी 3 दिन भारी वर्षा हुने जानकारी गराउँदै सशस्त्र प्रहरी बल नेपालले सम्भावित विपद व्यवस्थापनका लागि तयारी अवस्थामा रहेको जनाएको छ। मौसम विज्ञान विभागले आगामी 3 दिन शुक्रबार, शनिबार र आइतबार भारी वर्षा हुने भन्दै सूचना जारी गरेको छ। 56वटा जिल्लामा वर्षातको रेड अलर्ट जारी गर्दै सचेत रहन आग्रह समेत गरिएको छ। यस्तै अवस्थामा बाढी, पहिरो र डुबानका कारण हुन सक्ने विपद व्यवस्थापनका लागि सशस्त्र प्रहरी बल नेपाल तयारी अवस्थामा बसेको हो। सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन महासंघका सशस्त्र प्रहरी नायक परीक्षक अमित सिंहले आफूहरू विपदका कारण आइपर्ने घटनाहरूका व्यवस्थापनका लागि स्रोत साधनसहित तयारी अवस्थामा रहेको जानकारी दिएका छन्। उनले सशस्त्र प्रहरीको देशभर रहेका कार्यालयहरूमा आगामी 3 दिन उच्च सतर्कता अपनाउन सूचना जारी गरिसकेको पनि बताएका छन्। सबै जिल्लाहरूमा आवश्यक उपकरणहरूसहित बन्दोबस्त गरिएको उनको भनाइरहेको छ। सिंहले सशस्त्र प्रहरी बल नेपाल मनसुन सुरु हुनु अघिदेखि नै विपद प्रतिकार्यका लागि तयारी अवस्थामा रहेको बताएका छन्। विपदका लागि माथिल्लो तहदेखि तल्लो तहसम्मको सशस्त्र प्रहरी बलका युनिटमा जनशक्ति साधन स्रोतसहित रहेको पनि उनले जानकारी दिए। नेपाल निर्माण व्यवसायी महासंघले भुक्तानीको समस्या समयमा समाधान नगरे तत्काल सशक्त आन्दोलन गर्ने चेतावनी दिएको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी महासंघले तत्काल भुक्तानी नदिए बाध्य भएर आन्दोलनमा उत्रिने चेतावनी दिएको हो। निर्माण व्यवसायीहरूले निर्माण कार्य गरे बापतको विगत आर्थिक वर्षहरूमा भुक्तानी हुनुपर्ने बक्यौता रहेको ठूलो रकम अझै पनि भुक्तानी हुन नसक्दा निर्माण उद्योगमा विकराल अवस्था सिर्जना भएको महासंघले जनाएको छ। पत्रकार सम्मेलनका क्रममा महासंघका अध्यक्ष रवि सिंहले राज्यबाट निर्माण व्यवसायीहरूलाई यस आर्थिक वर्षमा भएको आंशिक भुक्तानी समेत चालु आर्थिक वर्षको विनियोजित बजेटबाट मात्र भुक्तानी भएको र यस वर्ष हुने थप निर्माण कार्यको भुक्तानीको समस्याले पुनः जटिल रूप लिन सक्ने पनि बताएका छन्। निर्माण कार्य सम्पन्न गरे बापत व्यवसायीहरूले पाउनुपर्ने रकम तत्काल निकास हुने सरकारले प्रतिबद्धता गरे पनि रकम भुक्तानी नहुँदा राज्यमाथिको भरोसा टुट्ने अवस्थामा पुगेको पनि उनको भनाइरहेको छ। नजिकै आइरहेका नेपालीहरूको महान चाड विजय दशमी, तिहार र छठको पूर्व सन्ध्यामा व्यवसायीहरूको भुक्तानी गर्न बाँकी रकम तत्काल भुक्तानी गर्न पनि उनीहरूले माग गरेका छन्। हवस् त ग्लोबल टप न्युज शैलीलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।